प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ त्यहाँका स्थायी कर्मचारी र डाक्टर अनिल बिचको विवादको कुराले पनि यो भएको हो भनेर स्थानीयवासीहरूले अथवा यहाँका पब्लिकले चाहिँ उनीहरूको विचार रहेको छ। यसबारे अलिकति प्रश्न पार्नु न, खास भएको त्यो खास त्यो समस्या के हो थिएन?
कसैको पनि विवाद र विरोध छ भने त्यो अनिल गिरीसँग पक्कै होइन, त्यो एउटा सोचसँग हो भन्छु मैले चाहिँ। त्यही भएर यसमा चाहिँ जुन बिचमा यो व्यक्तिसँगको सम्बन्धहरूका कुरा आए, योभन्दा पनि एउटा विचार र एउटा सोचको चाहिँ विवाद र असमझदारी हो भन्छु म चाहिँ।
डाक्टर अनिल गिरीले चाहिँ त्यो सिस्टम नै बसाउन नसकेको अथवा ऊ आफू हुँदाखेरि चाहिँ हुनै नहुँदाखेरि चाहिँ त्यो सिस्टमै बन्द हुने खालको अवस्था बनाएर गयो, त्यसमा चाहिँ सिस्टम बसाउन सकेन पनि भनेर मान्छेहरूले भन्छन् नि।
विविध कारणहरूले गर्दाखेरि तत्कालका लागि चाहिँ स्थगित भए, जुनमा सबैभन्दा वास्तविक दुखी चाहिँ मै छु। किनभने मैले चाहेको त म छोडेर जाँदाखेरि पनि यो संस्था त्यस्तै चलिरहेछ भन्दाखेरि मैले जहाँ गए पनि आफूले चाहिँ यस्तो चाहिँ भएको छ भनेर चाहिँ मैले अरूलाई सुनाउन पाउँथेँ, गर्व गर्ने एउटा जुन मेरो ठाउँ हुन्थ्यो। यत्रो 2 वर्षको मेहनत यो 2 हप्ता टिकाइदिन यहाँ नसक्ने जुन कमजोरीपनाहरू देखिए, त्यसले सबैभन्दा दुखी कोही छन् भन्दा मै छु।
डाक्टर अनिल गिरीले चाहिँ यसअघि आवश्यकता हुँदाखेरि पनि काममा लाउने पेल्ने भनेर भनिरहनेको छ। खास त्यो निवेदनभित्र खास के कुरा थियो?
जो जो व्यक्ति जुन जुन निकायले जुन जुन काम गर्न भनेर खटाइएको छ जुन जुन समयमा, त्यो उहाँहरूको भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ। जनतालाई सेवा चाहिँ कसले दिने हो त? यो बिल्डिङले दिने हो र कर्मचारीले नै दिने होला नि त। ड्युटी आवरमा काम कडै हुन्छ र टाइट हुन्छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
अहिले म प्राथमिक स्वास्थ्य केन्द्र चतरामा छु। तपाईँहरूले देखिरहनु भएको छ यस स्वास्थ्य केन्द्रको भवन र अर्कोतिर कर्मचारी आवास गृह पनि देखिरहनु भएको छ। र अहिले यस स्वास्थ्य केन्द्रको अवस्था के छ भन्ने विषयमा हामी भित्र जान लागिरहेका छौँ।
अहिले प्राथमिक स्वास्थ्य केन्द्र चतराको सेवा सुविधाहरू अवरुद्ध भएको विषयले आम सर्वसाधारणमा सम्पूर्ण सेवा सुविधाहरू बन्द भएको भ्रम परिरहेको छ भने सामाजिक सञ्जाल पनि उक्त विषयले रङ्गिएको छ। आखिर भएको के हो त? के साँच्चै सेवा सुविधाहरू बन्दै भएका हुन्? यसै विषयमा केन्द्रित रहेर भविन राउतले तयार पार्नुभएको यो एक रिपोर्ट। प्राथमिक स्वास्थ्य केन्द्र चतरा र वराहक्षेत्र नगर अस्पतालको विषयमा समेत केन्द्रित रहेर बहस गर्ने कोसिस गरेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरिदिनुहोला।
अहिले टिबी, मलेरिया, पिएमटिसिटी यो चाहिँ नेपाल सरकारले तोकेको निःशुल्क जाँचहरू हो। त्यो सँगसँगै अहिले हेमोग्लोबिन अनि ब्लड ग्रुप, प्रेग्नेन्सी टेस्टहरू, सिबिसी, बिलिरुबिन, वाइडल, युरिक एसिडहरू चाहिँ यी सामान्य जाँचहरू चाहिँ भइरहेछ।
तपाईँलाई स्वागत छ। र अहिले म प्राथमिक स्वास्थ्य केन्द्र चतरामा छु र चतरामा अहिले यस स्वास्थ्य केन्द्रमा भइरहेका सेवा सुविधाको बारेमा यहाँका डाक्टर साहबसँग म केही कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त म उहाँको
चतरा पिएचसी पूर्ण रूपमा बन्द भएको केही पनि होइन, नियमित रूपमा हुन्छ नि, पहिला जसरी चल्थ्यो एक वर्ष दुई वर्ष अगाडि हुन्छ नि, त्योभन्दा अगाडि सधैँदेखि हुन्छ नि जसरी चलिरहेको त्योभन्दा अझै राम्रो गरेर त हुन्छ नि अहिले चलिरहेकै छ। पहिलाको नियमित रूपमा सरकारी रूपमा जुन सेवाहरू उपलब्ध गराउनु पर्थ्यो हुन्थ्यो त्यो चाहिँ सेवा चाहिँ उपलब्ध भएकै छ। यसबारेमा कसैले पनि हुन्छ भ्रम हुन्छ नपर्दा हुन्छ, बन्द भएको छैन। र पहिलाको जुन बिहान 7 बजीदेखि बेलुकी 8 बजीसम्मको निःशुल्क ओपिडी र त्यसपछि चिकित्सकद्वारा नै बेलुकी 8 बजेबाट बिहान 5 बजीसम्मको जुन 7 बजीसम्मको जुन यो इमर्जेन्सी सेवा त्यो मात्र अहिले अवरुद्ध भएको हो। भिडियो एक्सरे चाहिँ अहिले अवरुद्ध भएको हो र अर्को चाहिँ एक्सरे सेवा अवरुद्ध भएको, अरू सबै सेवा चाहिँ यथावतै छन्। अनि अर्को चाहिँ फार्मेसीमा चाहिँ जस्तो अब सरकारी रूपमा हुन्छ नि, सरकारले सबै औषधि फ्रीमा दिँदैनन्, केही सर्टेन औषधिहरू मात्र सरकारले फ्रीमा दिने हुन्छ। जसमध्ये अब यो हाम्रो फार्मेसीमा चाहिँ प्रायः जसो सबै मान्छेहरूलाई काम लाग्ने औषधि, युज गर्नुहुने औषधि त्यो उपलब्ध हुन्थ्यो, त्यो चाहिँ अहिले उपलब्ध मात्रै नभएको। अरू चाहिँ पहिलादेखि उपलब्ध हुने औषधि एकदम नियमित रूपमा उपलब्ध भएकै छ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्यानो अनलाइन टिभी।
नमस्कार, न्यानो अनलाइन टिभीमा तपाईँहरूलाई स्वागत छ। र आज हामी यस प्राथमिक स्वास्थ्य केन्द्र चतराका म्यानेजिङ डाइरेक्टर डाक्टर अनिल गिरीसँग छोटो मिठो कुराकानी गर्न गइरहेका छौँ र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै लाइक र सेयर पनि गर्न नभुल्नुहोला। डाक्टर अनिल गिरीलाई हाम्रो यस अनलाइन टिभीमा स्वागत छ।
धन्यवाद सर।
तपाईँ यस प्राथमिक स्वास्थ्य केन्द्रमा आउँदाखेरिको अवस्था कस्तो थियो र त्यसपछि हजुर तपाईँले यस स्वास्थ्य केन्द्रमा के के कामहरू गर्नुभयो?
म यस प्राथमिक स्वास्थ्य केन्द्र चतरामा 2073 साल कार्तिक 27 गते हाजिर भएर चाहिँ निरन्तर रूपमा चाहिँ सेवारत छु र सुरुको अवस्था र अहिलेको अवस्थामा यो जुन परिवर्तनको महसुस मैले भन्दा पनि यहाँका जनताले र सेवाग्राहीहरूले चाहिँ महसुस गर्नुभएको छ भनेर भन्ने मैले विश्वास लिएको छु। र विशेष त भएका परिवर्तनहरू भनेको ल्याब सेवाहरूमा चाहिँ सेवा विस्तार, फार्मेसी सेवा चाहिँ स्थापना भएर त्यसको चाहिँ विस्तार भएको र भिडियो एक्सरे सेवा सञ्चालन भएर त्यसबाट चाहिँ सेवाग्राहीहरूले सेवा लिनुभएको र इमर्जेन्सी सेवा पनि 24 घन्टा सञ्चालन भएको र 2075 साल भदौ 1 गतेका मितिबाट 365 दिन नै सार्वजनिक बिदा र शनिबारका दिनमा समेत ओपिडी बिहान 7 बजेदेखि बेलुकी 8 बजीसम्म चाहिँ निःशुल्क रूपमा चिकित्सकद्वारा नै सञ्चालन गरिएको थियो। र त्यो सँगसँगै हामीले प्राथमिक स्वास्थ्य केन्द्र चतराले आफू मात्रै नभएर आफूसँग भएका स्रोत साधनले यस क्षेत्रका अरू सरकारी स्वास्थ्य संस्थाहरूसँग पनि सहकार्य गरेर त्यहाँका सेवाग्राहीहरूलाई समेत हामीले सेवा दिने एउटा जमर्को गरेका थियौँ।
यो कामहरू गर्दाखेरि तपाईँलाई कतिको सहयोग भयो अथवा कति गाह्रो पर्यो यसबारे?
यी सबै कामहरू एक्लै पक्कै पनि सम्भव छैन र भएको पनि होइन, तर एउटा सोच र एउटा दृढ अठोट लिएर जुन अगाडि बढियो त्यसमा चाहिँ विशेष गरी समितिका सर म्याडमहरू, सल्लाहकार सर म्याडमहरू र यहाँका स्थानीयदेखि लिएर कर्मचारी साथीहरूले जुन जसरी साथ सपोर्ट गर्नुभयो त्यसले नै आज हामी यो अवस्थासम्म आइपुगेका हौँ।
र अहिले हाल यस प्राथमिक स्वास्थ्य केन्द्रमा जुन किसिमको केही समय अघि बन्द रहेको थियो त्यसको कारणहरू जनताले मजाले बुझिरहेका छैनन्, यसको अलिकति कारणहरू पनि बताइदिनु होला।
हजुर। विशेष त यो 2075 साल भदौ 1 गतेबाट जुन हामीले सेवाहरू सञ्चालन गऱ्यौँ, यहाँका जनतालाई यहाँ भएको स्रोत साधन र यहाँ भएको हाम्रो मेन पावर जनशक्तिले हदैसम्मको र हुँदासम्मको अवस्थामा हामीले सेवा सुविधा दिन जुन एउटा जमर्को सुरु गरेका थियौँ। नेपालको यो बिचमा चाहिँ संविधान र सङ्घीयता जुन अनुरूपले अगाडि बढिरहेको छ, यो हाम्रो बिचमा चाहिँ ऐन कानुन र विनियमहरू जुन चाहिँ बन्ने प्रक्रियामा थिए, त्यसले गर्दाखेरि चाहिँ हामीले यो बिचमा यो कार्यक्रमलाई चाहिँ एउटा स्थायित्व दिनको लागि समितिद्वारा, समितिको आफ्नो अधिकार र समितिद्वारा राखिने कर्मचारीहरूको पनि एउटा वैधानिक र कानुनी जुन एउटा चाहिँ हैसियत रहनेवाला थियो, त्यो कुराहरू बन्दै गरेको र जस्ट बनेको मात्रै अवस्था थिए। र त्यसबाट हामीले एउटा नयाँ प्रक्रियाले चाहिँ अब यसलाई स्थायित्व रूपमा दिनलाई चाहिँ एउटा प्रक्रियागत प्रोसेसिङमा हामी अगाडि थियौँ र यही बिचमा केही टेक्निकल कारणहरूले गर्दाखेरि चाहिँ यो स्थगित हुन पुगेको थियो र स्थगित भएको थियो, बन्दै भएको चाहिँ थिएन। र जुनलाई चाहिँ अब यो प्रक्रियागत कुराहरू अलरेडी सञ्चालन मिलिसकेपछि हामीले पुनः सुचारू गर्ने जमर्को गर्छौँ।
त्यहाँका स्थायी कर्मचारी र डाक्टर अनिल बिचको विवादको कुराले पनि यो भएको हो भनेर स्थानीयवासीहरूले अथवा यहाँका पब्लिकले चाहिँ उनीहरूको विचार रहेको छ। यसबारे अलिकति प्रश्न पार्दैन, खास भएको त्यो खास त्यो समस्या त्यो हो थिएन, थियो कि थिएन?
यस्तो हो, सबैको बुझाइ एउटै रहँदैन, यसमा म पनि मान्छु र सबै उस्तै पनि हुनुहुन्न, यसरी पनि बुझ्नुपर्ने हुन्छ र सबैलाई एउटै नजरले पनि नहेरौँ। मैले सबैजनालाई यो पनि अनुरोध गर्न चाहन्छु। हाम्रा थायी कर्मचारी साथीहरूले नै धेरै साथ सहयोग सपोर्ट पनि गर्नुभएकै हो, नगर्नुभएको होइन, र उहाँहरूकै साथ सहयोगले पनि हामी यो अवस्थासम्म आइपुगेकै हौँ। र तैपनि यो बिचमा जुन एउटा तिक्तता रह्यो, विशेष गरी अनिल गिरी भनेको आफैमा एउटा व्यक्ति मात्रै होइन, उसले एउटा सोच हो। यसमा चाहिँ यसरी काम गरौँ है भन्ने एउटा सोच हो। कसैको पनि विवाद र विरोध छ भने त्यो अनिल गिरीसँग पक्कै होइन, त्यो एउटा सोचसँग हो भन्छु मैले चाहिँ। त्यही भएर यसमा चाहिँ जुन बिचमा यो व्यक्तिसँगको सम्बन्धहरूका कुरा आए, योभन्दा पनि एउटा विचार र एउटा सोचको चाहिँ विवाद र असमझदारी हो भन्छु म चाहिँ।
यहाँले जुन उहाँ यहाँ सरुवा भएर जाँदाखेरि जुन किसिमले सेवाहरू स्थगित हुनु पर्यो।
हजुर,
र त्यसमा चाहिँ डाक्टर अनिल गिरीले चाहिँ त्यो सिस्टम नै बसाउन नसकेको अथवा ऊ आफू हुँदाखेरि चाहिँ हुने नहुँदाखेरि चाहिँ त्यो सिस्टमै बन्द हुने खालको अवस्था बनाएर गयो, त्यसमा चाहिँ सिस्टम बसाउन सकेन पनि भनेर मान्छेहरूले भन्छन् नि।
एकदम। यो नेपालभरिमा छ नि, आजको मितिमा हेर्ने भने धेरै थोरै मात्रै नगरपालिका अथवा गाउँपालिकाहरूमा स्थानीय स्वास्थ्य संस्थाको लागि गठन आदेश र विनियमहरू बनेका छन्। त्यसमा अनिल गिरीको भूमिका यो नगरपालिकाबाट जुन पास भएको छ त्यसमा उसको एउटा उसले सकेको हैसियतले आफूले दिएको भूमिका त्यहीँ छ र यो सिस्टम बनाउनलाई नै उसले एक वर्ष खर्च गरेको छ र यहाँको समितिको साथ सपोर्टले त्यसलाई चाहिँ एउटा सिस्टमलाई व्यवस्थित गर्न कानुनी हैसियत दिनको लागि चाहिँ जुन एउटा जमर्को गरेको छ। ब्रेक चाहिँ पक्कै भयो। ब्रेक हुनमा अघि पनि भनिहालेँ, केही अरू पनि कारणहरू छन् थिए र त्यो ब्रेक नगर्नलाई हामीले अन्तिम समयसम्ममा पनि जे जे कारणहरू, विशेष चाहिँ चिकित्सकको चाहिँ व्यवस्थापन र चाहिँ औषधिदेखि लिएर ल्याब केमिकलहरूको चाहिँ व्यवस्थापन गर्नलाई हामीले सम्बन्धित पक्षहरू समितिदेखि लिएर अन्य सबै सम्बन्धित पक्षहरूलाई आग्रह गरेकै थियौँ र अन्यत्र कहीँ कसैबाट पनि त्यो जमर्को र एउटा अडिग होइन दृढता चाहिँ कहीँबाट नआएपछि यो स्थगित हुन पुग्यो।
डाक्टर अनिल गिरीले चाहिँ यसअघि कार्यरत रहँदाखेरि यहाँकै डाक्टरहरूलाई अथवा यहाँको कर्मचारीहरूलाई आवश्यकताभन्दा बढी काममा लाउने पेल्ने भनेर अनि उनीहरूले चाहिँ नगरपालिकामा चाहिँ उहाँको मातहत काम गर्न सकिँदैन भनेर निवेदन दिएको छ भन्ने सुनिएको छ। खास त्यो निवेदनभित्र खास के कुरा थियो?
हजुर, अब मैले प्रष्टसँग भन्न चाहेँ, काम गर्न सकिँदैन भने कि त जागिर छोड्नु पर्यो कि त अन्यत्र जानु पर्यो। अर्को कुरो चाहिँ जुन एउटा नेपाल सरकारले कुनै पनि कर्मचारीसँग लिएको समय हुन्छ त्यो भित्र काम गर्न पाइँदैन भनेर काहीँ नै लेखेको छैन होला। काम गर्नै नपाइने भए र नपर्ने भए घरै बसी बसी तलब खुवाउने सिस्टम चाहिँ नेपाल सरकारले बिस्तारै सुरु गर्ला, होइन भने आफ्नो कार्यालय समयमा काम गर्नु पर्यो। अब काम लाउँदा गाह्रो भयो भनेर कम्प्लेन गर्नुहुन्छ भने पनि मैले केही भन्नु छैन। र जुन यो कुरा उठाउनु भयो अहिले नगरपालिकामा साथीहरूले अब उहाँ यसरी चाहिँ काम गर्न सकिँदैन भन्ने कुरा त्यो उहाँहरूको व्यक्तिगत कुराकानी रह्यो। उहाँहरूलाई मसँगै काम गर्नुपर्छ भनेर पनि केही भन्ने ऊ छैन, उहाँहरूको इच्छाको कुरा पनि हो। तर मेरो कुरा चाहिँ प्रष्ट रूपमा के हो भने जो जो व्यक्ति जुन जुन निकायले जुन जुन काम गर्न भनेर खटाइएको छ जुन जुन समयमा त्यो उहाँहरूको भूमिका उहाँहरूले निर्वाह गर्नुपर्ने हुन्छ। होइन भने त्यो खटाउने संस्था, निकाय र खटिने व्यक्तिमाथि नै प्रश्न उठाउनु पर्ने हो जस्तो लाग्छ। र जहाँसम्म समयको कुरा छ, हामीले प्रष्टसँग भन्नु पर्यो, कर्मचारी साथीहरूलाई दिनमा 8 घन्टाभन्दा बढी काम लगाएका छैनौँ। ड्युटी रोस्टरमा यदि एकजना व्यक्तिले 24 घन्टा काम गर्नुहुन्छ भने हामीले उहाँहरूलाई 2 दिन बिदाको पनि व्यवस्था गरेका छौँ। तसर्थ एक महिनामा जम्मा उहाँहरूको 24 घन्टा ड्युटी गर्ने कर्मचारी साथीहरूको ड्युटी कति दिन मात्रै पर्छ भन्दा 10 दिन मात्रै पर्छ। 20 दिन उहाँहरूले सट्टा बिदा पाउनुहुन्छ। एक वर्षमा 240-45 दिन त उहाँहरूको बिदा नै हुन्छ। अब त्यति पनि बिदाले पुग्दैन भन्नुहुन्छ भने र भन्छन् कसैले भने यसो गरौँ, सबैलाई घर बस्नु भनौँ, तलब चाहिँ कुरु कुरु खातामा पठाइदिउँ। जनतालाई सेवा चाहिँ कसले दिने हो त? यो बिल्डिङले दिने हो र कर्मचारीले नै दिने होला नि त। ड्युटी आवरमा काम कडै हुन्छ र टाइट हुन्छ र यस्तो पनि होइन त्यसमा हामीले खाजा खाने व्यवस्थादेखि लिएर सबै काम हामीले कर्मचारीलाई पनि प्रष्टसँग चाहिँ सेवा सुविधाहरू सबै चाहिँ व्यवस्था गरेका छौँ। र यदि हामीले उहाँहरूलाई थप सेवा सुविधा कसैलाई पनि लगाउँछौँ भने हामीले उहाँहरूलाई उहाँहरूको नियमअनुसार पाउनुपर्ने सेवा सुविधा जुन हो त्यो हामीले उहाँहरूलाई ढिलो चाँडो भुक्तानी गर्छौँ। या त हामीले उहाँहरूलाई बिदाको व्यवस्था गर्छौँ या त हामीले उहाँहरूको नियमअनुसार पाउने चाहिँ जुन सुविधा हुन्छ त्यो चाहिँ हामीले उहाँहरूलाई प्रदान गर्छौँ।
प्राथमिक स्वास्थ्य केन्द्र यो अस्ति केही समयलाई सेवाहरू स्थगित हुँदाखेरि बिचको समय कसरी बित्यो?
प्राथमिक स्वास्थ्य केन्द्र चतरामा खास वास्तवमा मैले यो जुन नयाँ ऐन कानुनहरू पास भए त्यसपछि मैले बिदाई लिनुपर्ने नै थियो। मैले पहिला चाहिँ अर्को व्यवस्था नहुँदासम्मका लागि भनेर चाहिँ म्यानेजिङ डाइरेक्टरको चाहिँ पद चाहिँ मैले सम्हालिराखेको थिएँ र जब अर्को म्यानेजिङ डाइरेक्टरको चाहिँ हामीले अब नियुक्ति प्रोसेसलाई अगाडि बढाउने फाइनल भएर निर्णय भयो, त्यसपछि अभियसली पनि मैले त्यो पदबाट राजीनामासहित यो कार्यालयबाट राजीनामा दिएको हुँ। अब बन्द हुने कुराहरूमा विविध कारणहरूले गर्दाखेरि तत्कालका लागि चाहिँ स्थगित भए, जुनमा सबैभन्दा वास्तविक दुखी चाहिँ मै छु। किनभने मैले चाहेको त म छोडेर जाँदाखेरि पनि यो संस्था त्यस्तै चलिरहेछ भन्दाखेरि मैले जहाँ गए पनि आफूले चाहिँ यस्तो चाहिँ भएको छ भनेर चाहिँ मैले अरूलाई सुनाउन पाउँथेँ। गर्व गर्ने एउटा जुन मेरो ठाउँ हुन्थ्यो, यत्रो 2 वर्षको मेहनत यो 2 हप्ता टिकाइदिन यहाँ नसक्ने जुन कमजोरीपनाहरू देखिए, त्यसले सबैभन्दा दुखी कोही छन् भने त मै छु। र यो यस बिचमा चाहिँ हामीले यस प्राथमिक स्वास्थ्य केन्द्र चतरामा एउटा स्टेबल र एउटा औपचारिक र एउटा दिगो रूपमा चाहिँ यहाँ बस्न सक्ने बस्ने डाइरेक्टरको लागि चाहिँ पत्रिका चाहिँ बराखबर पत्रिकादेखि लिएर ब्लास्ट, मर्निङ टाइम्स र देशभरिकै डाक्टर साहबहरूबाट चाहिँ प्रतिस्पर्धा भएर आउनुहोस् र उहाँहरूले पनि यो संस्थालाई अझ चाहिँ माथि लैजाने चाहिँ एउटा भूमिका निर्वाह गर्नुहुनेछ भनेर कान्तिपुरमा समेत त्यो चाहिँ विज्ञापन यो संस्थाले दिएको थियो। र अब दुःख चाहिँ दुःखै लाग्यो, यत्रो देशभरि नै पनि यो सूचना प्रवाह गर्दाखेरि पनि आवेदकहरू अरू कोही नआउनु भनेको चाहिँ यो आफैमा पनि एउटा अब तपाईँहरूले पनि बुझ्दा हुन्छ, डाक्टर साहबहरूले व्यवस्थापकीय कामहरूलाई कसरी लिनुहुन्छ, गर्न चाहे यो रिस्क र एउटा टेन्सनको पनि काम भनेर बुझिन्छ। त्यसले गर्दाखेरि यसमा सितिमिति मान्छेहरू हात हाल्न खोज्नुहुन्न र 6 महिना 1 वर्ष बस्ने त्यसपछि हामी जिम्मेवारी लिन नखोज्ने जो हाम्रो एउटा बानी बेहोरा हुन्छ, त्यसले गर्दाखेरि पनि मैले यहाँबाट जाने बेला नि भनेको थिएँ, म यसको एउटा अन्तिम विकल्प हुँ र म पनि एउटा आवेदक मात्रै हुँ, तर मेरो चाहना धेरैभन्दा धेरैसँग चाहिँ प्रतिस्पर्धा गर्ने थियो, जुन चाहिँ पुरा हुन सकेन। र यहाँ धेरै साथीहरूले धेरैजना हामी ल्याउन सक्छौँ, आउन सक्छौँ भनी भन्नुभएको थियो, तर त्यो नल्याएको देख्दा मलाई पनि चित्त दुखेको छ। र त्यस पछाडि चाहिँ हामीले नियुक्ति प्रोसेसिङको कुराहरू अगाडि बढ्यो, इन्टरभ्यू भयो र अगाडि बढ्यो। र त्यसमा मैले आफ्ना प्रस्तावहरू राखेर मैले यो यो काम यसरी गर्न सक्छु र यति समयमा गर्न सक्छु र यसरी गर्न सकिन्छ भन्ने कार्ययोजना सहित आएको हुँ। यत्तिकै जागिर खाने सोचले आएको चाहिँ म होइन।
यस प्राथमिक स्वास्थ्य केन्द्रकामा रहेका सञ्चालन समिति चाहिँ अलिक गैर जिम्मेवारी छन् अथवा अर्काले गरेको कामबाट चाहिँ आफू मैले गरेको भन्ने खालका छन् भनेर जुन सुनिन्छ, कतिको तपाईँलाई यस सञ्चालन समितिले तपाईँको कार्य समयभरिमा अथवा कार्यकालमा कतिको सहयोग भयो?
वास्तवमा मैले बुझाइमा के छ भन्दाखेरि सञ्चालन तथा व्यवस्थापन समिति भनेको नीतिगत निर्णय गर्ने एउटा पद हो, यो चाहिँ कसैको जागिर होइन। त्यसले गर्दाखेरि उहाँहरू दिनै चाहिँ कर्मचारी जस्तै आए जस्तै गरेर हाजिर गरेर दिनै आउनुपर्ने र दिनै एउटा चाहिँ काम कुराहरूलाई लिएर अगाडि बढ्नुपर्ने यो उहाँहरूको एउटा जिम्मेवारी पनि होइन हुन चाहिँ। र उहाँहरूले अहिलेसम्म जे जति गर्नुभयो त्यो आफैमा पनि म आफैमा पनि खुसी नै छु, किनभने नेपालभरिमा त धेरै स्वास्थ्य संस्था छन् नि त होइन र, उहाँहरूभन्दा त धेरै विज्ञ मान्छेहरू पनि त समितिमा होला नि त, खै त नि अन्त भएको त नि। त्यही भएर उहाँहरूले यो बिचमा सपोर्ट दिनुभएकै हो, नदिनु भएको होइन। तर ओके, सबै मान्छे र सबै कुरा सधैँ उस्तै रहँदैनन् र सबैमा उही गुण सधैँ नरहन सक्छ। त्यसले गर्दाखेरि यो अन्तिमका पलहरूमा चाहिँ केही कमी कमजोरी अभियसली पनि भएकै हुन्, तर पनि त्यसलाई समितिले एउटा चाहिँ अलिकति टाइमपछि चाहिँ मनन गरेर अगाडि बढ्ने जुन एउटा जमर्को गर्यो त्यसलाई हामीले स्वागतयोग्य रूपमै लिनुपर्छ। समितिले साथ सपोर्ट नगरिदिएको भए आज हामी यहाँको पब्लिकले यो सेवा सुविधाहरू पनि पाउनुहुन्थेन। र अर्को भनेको कुरा, आज जे कुराको अभाव भयो नि त्यो एउटा सञ्चालन तथा व्यवस्थापन समिति, डाक्टर अनिल गिरी र यो टिमले प्रदान गरेको थियो, थप प्रदान गरेको थियो भनेर पनि बुझ्नुपर्छ। किनभने अन्यत्रका सङ्घ संस्थाहरूमा यी छैनन्। किन छैनन् भन्दा त्यहाँको समितिलाई पनि चासो छैन, त्यहाँ गरौँ भनेर कसैले भन्दा पनि भन्दैनन्, भने पनि गर्न दिँदैनन्, चाहँदैनन् भन्ने कुराहरू धेरै छ। त्यसले गर्दाखेरि अन्यत्रको समितिको कम्पेरिजनमा चाहिँ हाम्रो समिति अरूभन्दा ठिकै छ भन्छु।
यस प्राथमिक स्वास्थ्य केन्द्रमा जुन किसिमले केही दिन सेवाहरू बन्द भयो, त्यसपछि यहाँका स्थानीयवासीहरूले चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र पुनः सेवाहरू पुनः सुरु गर्नुपर्छ भनेर व्यापक जनजवाब दिएका थिए र सामाजिक सञ्जालदेखि लिएर अन्य कुराहरू यहाँ आएर जवाब दिनेदेखि सबै काम गरेका थिए।
हजुर,
यसलाई कुन रूपमा हेर्नुहुन्छ?
यो जनताको एउटा कर्तव्य पनि थियो र अधिकार पनि हो। किन भन्दा उहाँहरू सेवा लिने मात्रै त होइन नि त, सेवा किन बन्द भए भनेर चासो राख्नु उहाँहरूको कर्तव्य पनि हुन आउँथ्यो, जुन उहाँहरूले बखुबी राम्रोसँग निभाउनु भयो र म यसमा चाहिँ खुसी छु। किनभने हिजो केही नहुँदा र कोही नहुँदा पनि सुरु भएका कुरा अहिले कसरी बन्द भयो भनेर सोध्न पर्ने एउटा उहाँहरूको कर्तव्य पनि थियो र त्यो उहाँहरूको अधिकार पनि भन्छु। तर यति पनि कुरा थियो कि हिजो एउटा जुन एउटा स्पिरिटले काम भएको थियो त्यसले गर्दा सञ्चालन भएका थिए र हामीहरूको यस बराह क्षेत्र विशेष गरी 1 र 2 मा चाहिँ जुन एउटा राजनीतिक पहुँचको पनि केही अभाव भएको हो कि भन्ने पनि मैले महसुस गरेको छु। किनभने तपाईँको एउटा कार्यक्रम जुन सञ्चालन भएर यत्रा जनताले यसरी यत्रो सपोर्ट पाउँदा समेत यसलाई स्थायित्व दिनलाई सपोर्ट त हाल्दै लैजान पर्यो नि। त्यो त्यो कुरा चाहिँ देखिएन, चलिहाल्यो गरेर चलिहाल्यो भन्ने चाहिँ यहाँको बुझाइ पनि रहेकै थियो कि। त्यही भएर यो बिचमा पब्लिकले पनि दुईटा बुझ्ने अवसर चाहिँ के पाउनुभयो भन्दा यो सञ्चालन तथा व्यवस्थापन समिति र अहिलेको टिमले जुन गरेको छ यो उहाँहरूलाई दिएको थप सेवा सुविधा थियो, जसलाई टेकाउन र जुन कुरा चाहिँ यदि राम्रो छ भने उहाँहरूको पनि यसमा भूमिका सक्रिय रहनुपर्छ। किनभने देशभरि नै अन्ततः यो सुविधा त छैन, यहाँ मात्रै थियो। आज पिएचसीमा सेवाहरू बन्द भएका होइनन्, नियमित सेवा सुविधा आज पनि सञ्चालित छन्, तर थपिएका सेवा सुविधाहरू बन्द भएका हुन् जुन अन्यत्र पनि कहीँ छैन। तसर्थ यस अर्थमा चाहिँ बराह क्षेत्रवासी भाग्यमानी पनि हुन् र एउटा बुझ्ने अवसर पनि उहाँहरूले पाउनुभयो र यसलाई अब थाइतो र दिगोपना दिनलाई एउटा सिस्टम बसिसकेको छ। अब आर्थिक सपोर्टदेखि लिएर अन्य कुराहरूमा यहाँका चाहिँ विशेष गरी चाहिँ पब्लिक र बुद्धिजीवी वर्गहरूले र तपाईँहरू जस्तैले पत्रकारज्यूहरूले पनि यसलाई चाहिँ अगाडि बढाइदिनु भयो भने अभियसली पनि यो निरन्तर चलिरहन्छ।
अबको तपाईँको कार्यकालमा चाहिँ तपाईँले यहाँका राजनीतिक दल, सञ्चालक समिति तथा स्थानीयवासीबाट के अपेक्षा गर्नुभएको छ?
यो अबको पञ्चवर्षीय कार्ययोजनामा मैले अस्ति पनि प्रस्ताव पेस गरेको छु। सुरुको समयमा यी पुराना सेवा सूची र सेवाहरू चाहिँ सुचारू गरिसकेपछि हामीलाई त्यसको लागि पनि लाग्छ 15-20 दिन एक महिनासम्म लाग्न सक्छ। किनभने जुन एउटा लेभलमा थियो नि त्यो जिरो अवस्थामा आइसकेपछि फेरि त्यहीँ लैजान हामीलाई समय त लाग्छ, तर पनि हामी जान्छौँ, त्यो कुरासँग हामी पुग्छौँ पनि। र विशेष गरी चिकित्सक व्यवस्थापन गर्न र अन्य जुन व्यवस्थापकीय पक्षहरूमा चाहिँ यहाँको सबैजनाको साथ सहयोग सपोर्ट आवश्यक पर्छ। र अबको टाइममा भनेको हामीले एउटा गुरु योजना निर्माण गर्दैछौँ। अबको 5 वर्षमा हाम्रो चतरा पिछेलाई कस्तो बनाउने हामी त्यसमा व्यापक छलफल गर्छौँ। तर त्यो वान्स डिसाइड भइसकेपछि अब त्यसमा वडाले कसरी कति सपोर्ट गर्ने हो, नगरपालिकाले के कति सपोर्ट गर्ने हो, प्रदेशबाट हामीले के कसरी कति सपोर्ट ल्याउन सक्ने हो, केन्द्रबाट के कति सपोर्ट ल्याउन सक्ने ल्याउँ, नहुने पनि हामी स्थानीय स्रोत साधन प्रयोग गरेर बनाऊँ र आजै बनाऊँ र आजैबाट सेवा दिन सुचारू गरौँ। 5 वर्षमा परेको चाहिँ भुक्तानी दिँदै गरेर हामीले 5 वर्षपछि बन्ने र पाइने सेवा सुविधाहरू 5 वर्ष अगावै लिएर त्यसलाई भुक्तानी गरी म चाहिँ बिदा हुने मेरो प्लान हो।
यस प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ अब कहिले 17 गतेदेखि भन्ने सुनिएको छ, कहिलेदेखि चाहिँ त्यो पुनः सेवाहरू चाहिँ सुरु गर्दैछ?
हजुर, हामीले अस्तिकै निर्णयबाट चाहिँ 7 दिनको सूचना राखेर कर्मचारी आह्वान गरिसकेका छौँ। 21 जना कर्मचारी चाहिँ हामीले आह्वान गरेका छौँ र यो सोमबारसम्म कर्मचारी कम भर्ने म्याद छ, मङ्गलबार इन्टरभ्यू हुन्छ। सम्भवतः हामी बुधबार बिहिबारबाट चाहिँ हामीले अब एक दिन दुई दिन ओरिएन्टेसन राखेर त्यसपछि सुरु गर्छौँ। सम्भवतः हाम्रो कोसिस चाहिँ 15 गतेबाट सुचारू हुनेछ। तर 15 गतेबाट सुचारू भए पनि साबिकैमा पुग्न चाहिँ अघि पनि भनिहालेँ 15 दिन एक महिनासम्म लाग्न सक्छ। तर ती सेवा सुविधा चाहिँ 15 गतेबाट हामी पुनः सुचारू गर्ने जमर्को गरिरहेका छौँ।
यस स्वास्थ्य केन्द्रमा चाहिँ जुन जहिले डाक्टरको अभाव भन्ने सुनिन्छ र त्यो डाक्टरको अभाव पूर्ति गर्नका लागि चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ?
यो बराह नगरपालिकामा अहिले जुन समायोजन भइसकेको छ, समायोजनमा केन्द्र सरकारबाट कोही पनि चिकित्सकहरू यो बराह नगरपालिकामा समायोजनमा पर्नुभएको छैन। त्यसले गर्दाखेरि पनि दरबन्दीको थाहै चिकित्सक अभाव अझै केही समय रहने निश्चित छ। त्यसपछि यो प्राथमिक स्वास्थ्य केन्द्र चतरा चाहिँ चिकित्सकविहीन हुने अवस्था किन रहन्छ भन्दाखेरि यसमा छात्रवृत्ति करारका डाक्टर साहबहरूलाई ल्याउने कुरा हुन्छ, तर उहाँहरू पनि कसरी आउनुहुन्छ, को आउनुहुन्छ र कहिले आउनुहुन्छ भन्ने कुराहरूको निश्चित नहुँदाखेरि पनि सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका यसमा अत्याधिक धेरै रहन्छ र यी सेवा सुविधाहरू सुचारू गर्न र सञ्चालन नियमित रूपमा सञ्चालित गरिरहन चाहिँ सञ्चालन तथा व्यवस्थापन समितिले आफ्नो भूमिका एकदमै दह्रो बनाउन आवश्यक छ।
वराहक्षेत्र नगरपालिका कार्यालयले चाहिँ यस अस्पताललाई चाहिँ सौतन्य व्यवहार गरेको छ भनेर पनि भनिन्छ, किनकि उनीहरूले आफ्नै ठाउँमा चाहिँ नगर हस्पिटल खोल्ने गइरहेका छन्।
हजुर,
त्यसले गर्दाखेरि चाहिँ नगरपालिकाले चाहिँ यस हस्पिटलप्रति हेर्ने दृष्टिकोण कस्तो होला अथवा कसरी
कस्तो छ?
यो वराहक्षेत्र नगर अस्पताल जुन अहिले गठन भएको छ, यो तपाईँहरू बराह क्षेत्रवासीकै त हो जस्तो लाग्छ मलाई। यो बराह क्षेत्र नगर अस्पताल भने यो बराह क्षेत्रभित्र पर्दैन र त्यो भनेको पनि आखिर बराह क्षेत्रवासीलाई नै सेवा सुविधा दिनलाई बनाइएको र खोलिएको हो। र मैले प्रष्ट भाषा रूपमा भन्नुपर्दाखेरि बराह क्षेत्र नगरपालिकामा ढिलो चाँडो 3वटा अस्पताल हुँदैछन्। एउटा मधुबन प्राथमिक स्वास्थ्य केन्द्र चतरा जुन केन्द्र सरकारले नै 1500को बनाउँदैछ, बिचमा चाहिँ चक्रहटी जहाँ नगरपालिकाले बराह क्षेत्र नगर अस्पताल बनाएको छ, र अहिले चाहिँ यो प्राथमिक स्वास्थ्य केन्द्र चतरा जुन आफैमा अस्पतालभन्दा माथि पुगिसकेको छ, नाम मात्रै प्राथमिक स्वास्थ्य केन्द्र चतरा रहेको हो।
जहाँसम्म व्यवहारका कुरा छन् त्यो चाहिँ यहाँको स्थानीय र यहाँको चाहिँ स्थानीय राजनीतिक विषय भयो जस्तो लाग्छ होइन। यसमा हामीहरूसँगको केही कुरा मतलबको कुरा भएन। यहाँका जनताकै नगरपालिका हो, यही नगरपालिका मातहतको यो पनि हो। कसरी व्यवहार गर्ने र कसरी चाहिँ यहाँ सपोर्ट ल्याउने यो चाहिँ यहाँको स्थानीयले पनि लिनुपर्ने र जान्नुपर्ने एउटा कुरा हो, खुबी हो जस्तो लाग्छ।
लोगो राम्रो आइरहेछ, तल देखाइरहेछ। यस पिएचसीमा म्यानेजिङ डाइरेक्टरको भूमिका के रहन्छ र अन्य प्राथमिक स्वास्थ्य केन्द्रमा त म्यानेजिङ डाइरेक्टर हुँदैन र यस स्वास्थ्य केन्द्रमा चाहिँ म्यानेजिङ डाइरेक्टर राख्नुको कारण चाहिँ के होला?
अच्छा, धन्यवाद यो प्रश्न पनि गरिदिनु भएकोमा। अन्य प्राथमिक स्वास्थ्य केन्द्रहरू र केन्द्र सरकारले सञ्चालन गरेका विशेष गरी स्वास्थ्य केन्द्रहरूमा म्यानेजिङ डाइरेक्टर हुँदैनन्। किन भन्दा त्यहाँ 12 जना कर्मचारीहरू हुनुहुन्छ दरबन्दीमा र उहाँहरूलाई नेपाल सरकारले निश्चित रूपमा यो यो सेवा सुविधा प्रदान गर्नु भनेर चाहिँ एउटा चाहिँ भूमिका दिएको हुन्छ र एउटा जब टास्क भनौँ त्यो दिएको हुन्छ र सोही अनुसार उहाँहरूले काम कर्तव्य गर्नुहुन्छ। र कतिपय ठाउँहरूमा समितिले आफ्नो केही सेवा सुविधाहरू थप गरेका हुन्छन्, त्यसका लागि सोही अनुसार काम हुन्छ। तर यो प्राथमिक स्वास्थ्य केन्द्र अरू प्राथमिक स्वास्थ्य केन्द्र चतरा जस्तो अन्य प्राथमिक स्वास्थ्य केन्द्र जस्तो होइन। यहाँ चाहिँ सञ्चालन तथा व्यवस्थापन समितिद्वारा नै धेरै सेवा सुविधाहरू थप गरिएको छ। र अहिले पनि मैले भर्खरै पनि भनिहालेँ, स्थायी कर्मचारी साथीहरू नेपाल सरकारबाट दरबन्दीमा जम्मा 12 जना हुनुहुन्छ भने प्राथमिक स्वास्थ्य केन्द्र चतराबाट हिजोकै पत्रिकामा पनि तपाईँ हेर्नुभयो भने 21 जना कर्मचारीहरू थप हुँदै हुनुहुन्छ। यो सेवा सुविधाहरू जुन थप भइरहेका छन् त्यो सम्पूर्ण चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र चतराको सञ्चालन तथा व्यवस्थापन समितिद्वारा थप गरिएको हो र यसलाई चाहिँ एउटा मार्गनिर्देश गरिरहन र यी जुन जे जति सेवा सुविधाहरू 365 दिनै सेवा सुविधा एक्सटेन्सन प्रोग्रामहरूदेखि लिएर जे जति सेवा सुविधाहरू थपिएका र दिउँसोका प्रोग्रामहरू पनि नियमित प्रोग्रामहरू पनि चुस्त दुरुस्त जुन बनाउने काम छ, यसको लागि चाहिँ एउटा दिगो रूपमा चाहिँ एकजना निर्देश गर्ने मान्छे चाहिँ आवश्यक पर्ने चाहिँ हुन्छ। किनभने सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका एउटा नीतिगत निर्णय गर्ने हो, तर उहाँहरू चाहिँ दैनिकै जाहिर खाए जस्तो गरेर अस्पतालमा आएर चाहिँ एउटा भूमिका त्यो भूमिका निर्वाह गर्न सक्नुहुन्न। र अहिले पनि मैले भने केन्द्र सरकारबाट यो बराह क्षेत्रमा कोही पनि चिकित्सकको अहिले चाहिँ समायोजन भएको छैन भनेपछि चिकित्सक विहीन अवस्थामा पुग्नेवाला छ। यस्तो समयमा स्वास्थ्य भनेको 5 मिनट पनि चिकित्सक नभेटिँदा, स्वास्थ्यकर्मी नभेटिँदा जनगुनासो आउने ठाउँमा कहिले हो भन्ने नै ठेगान नहुने परिप्रेक्ष्यमा कसले व्यवस्थापन गर्ने त? त्यो व्यवस्थापन गर्न र एउटा दिगोपना, यी चलाइएका सेवा सुविधाहरू दिगोपना हुनको लागि सञ्चालन तथा व्यवस्थापन समितिद्वारा एकजना डाइरेक्टरको चाहिँ आवश्यकता महसुस भएर सोही अनुसारको चाहिँ कार्यविधिहरू बनी अहिले चाहिँ यो प्रक्रियामा हामी औपचारिक रूपमा छौँ।
डाक्टर अनिल गिरी चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र चतरा प्लस नगर हस्पिटल सरकारहटी दुईतिरै कार्यरत हुनुहुन्छ। यसले गर्दाखेरि के यहाँको स्थानीयवासीलाई अथवा यहाँको हस्पिटललाई चाहिँ के घाटा होला अथवा के नाफा के होला?
पहिलो कुरो त डाक्टर अनिल गिरी यहाँबाट बिदाई भइसके पछाडि औपचारिक रूपमा वराहक्षेत्र नगर अस्पतालमा नियुक्ति भएको हो र त्यसपछि चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र चतरामा सूचना खुलेको हो, जुन देशभरि नै सूचना सम्प्रेषण गर्दा समेत त्यसबाट चाहिँ अन्यत्र अरू कोही नआउनु भएपछि अनिल गिरीले यहाँ पनि आवेदन दिएर नाम निकालेको। र अर्को कुरो चाहिँ एकजना व्यक्तिले कति संस्था हेर्न सक्ने भन्ने कुरा अहिले पनि भने यो व्यक्तिगत कुरामा भर पर्छ। यो एकजना स्वास्थ्य सचिवले, एकजना स्वास्थ्य मन्त्रीले कतिवटा स्वास्थ्य संस्था हेर्नुहुन्छ, किन हेर्नुहुन्छ? त्यसर्थ सबैजनालाई हरेक एउटा चाहिँ स्वास्थ्य संस्था पछि एक एकजना मन्त्री बनाउनु पऱ्यो कि भन्ने जस्तो कुरा पनि हुन्छ। डाइरेक्टरको भूमिका भनेको आफूले परेको बेलामा काम गर्ने र एउटा काम गर्ने वातावरण बनाउने चाहिँ उसको एउटा भूमिका हो। र यसमा चाहिँ डाक्टर अनिल गिरी वराहक्षेत्र नगर अस्पतालको पिएचसीको डाइरेक्टर दुवैको डाइरेक्टर रहँदा मेरो बुझाइमा यस क्षेत्रका सबै बासिन्दालाई फाइदा छ। किन भन्दा एउटा स्वास्थ्य संस्थामा भएको सेवा अर्को ठाउँमा रहेका बासिन्दाहरूलाई पनि प्रदान गर्न उसले आफ्नो भूमिका निर्वाह गर्न सक्छ। र अस्पतालमा केही सेवा सुविधा आयो भने प्राथमिक स्वास्थ्य केन्द्र चतरालाई पनि त्यही साझेका सहकार्य गराएर ती सेवा सुविधा यहाँ पनि हामीले ल्याउन सक्छौँ। र भोलिका दिनहरूमा हामीले विशेषज्ञ सेवादेखि लिएर अन्य सेवा सुविधा जब थप गर्ने हाम्रो चाहिँ यो योजनामा छ, त्यति बेला पनि हामीले दुइटै संस्थाहरूमा चाहिँ सञ्चालन गर्न सक्छौँ भन्दाखेरि अन्य अन्य सेवा प्रदान गर्ने सङ्घ संस्थाहरूलाई पनि हामीले आकर्षण गर्न सक्छौँ। र अन्तिममा त बराह क्षेत्रवासी यताका हुन् कि उताका हुन्, जताका भए पनि बराह क्षेत्रवासी र यस सेरोफेरो नजिक रहनुभएका सम्पूर्ण महानुभावहरूलाई फाइदा हुन्छ भन्ने।
डाक्टर अनिल गिरी र यस स्वास्थ्य केन्द्रमा कार्यरत कर्मचारी बिचको जुन तिक्तता थियो त्यसलाई चाहिँ गुलियोपन चाहिँ अब डाक्टर अनिल ल्याउनलाई डाक्टर अनिल गिरीले कस्तो भूमिका खेल्छ?
अहिले पनि भनिहालेँ, यो डाक्टर अनिल गिरी कोही व्यक्ति विशेषको मात्रै तिक्तता भन्दा पनि एउटा विचारको तिक्तता हो, जसमा जहाँसम्म लाग्छ अब सबै साथीहरूले पनि बुझिसक्नु भएको होला। पब्लिकले पनि रुचाउने कामै हो, न नाम हो न अनुहार हो, उहाँहरूलाई चाहिएको सेवा हो र हामीले त्यो सेवा अभियसली पनि मिलेर होइन साथ सहयोग सपोर्ट लिएर अगाडि बढ्नुपर्छ। र अनिल गिरी सधैँ यो कुरामा चाहिँ सौहार्द वातावरण बनाउनलाई आफ्नो हदैसम्मको भूमिका निर्वाह गर्न तयार रहन्छ। र हिजोको दिनमा पनि तपाईँहरूले पनि विचार गर्नुभयो होला, अनिल गिरी आफैले कहिल्यै पनि आफ्नो व्यक्तिगत रूपमा यस्तो भयो उस्तो भयो भनेर कसैलाई आक्षेप लाउने काम पनि गरेन। उसले आफ्नो कर्तव्य एउटा जुन थियो त्यो पुरा गरिरहेको थियो र जुन प्रक्रियाबाट ऊ विदाई हुनुपर्ने थियो त्यही प्रक्रियाबाट विदाई भएको थियो। र आगामी दिनमा सम्पूर्ण साथीहरूलाई पुनः भन्न चाहन्छु, अनिल गिरी कसैप्रति पनि पूर्वाग्रही रहँदैन, हुँदैन पनि। र अनिल गिरी त्यो पूर्वाग्रही हुनलाई यसरी चाहिँ आउन लागेको नै होइन, एउटा नवीनतम सोच लिएर एउटा चाहिँ केही गरेर देखाउँ भन्ने भावनाका साथ अघि पनि भनिहालेँ, अनिल गिरीको एउटा सोच हो, त्यो सोचमा साथ सपोर्ट दिनुहोस्। बाँकी यहाँहरूको आफ्नो व्यक्तिगत लाइफ र व्यक्तिगत कुराकानीहरू भइ नै हाल्छन्, यसमा साथ सपोर्ट दिएर हामीले धेरैभन्दा धेरै जनतालाई धेरैभन्दा धेरै सुविधा दिने एउटा जुन सोच छ त्यसमा चाहिँ सबैले आफ्नो जुन तोकिएको भूमिका छ त्यो पुरै इमान्दारिता र नैतिकताको साथ निर्वाह गरिदिनु हुनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र मेरो तर्फबाट कोही कसैप्रति पनि कुनै आग्रह पूर्वाग्रह रहने छैन।
यस न्यानो टिभी हेरिरहनु हुने दर्शकहरूलाई मैले यस अन्तर्वार्ता क्रममा केही भन्न बाँकी रहेको कुराहरू केही छ भने भनिदिनु होला।
सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भन्दा अहिले हामीले बराह नगरपालिकामा विशेष गरी प्राथमिक स्वास्थ्य केन्द्र चतरा सहितका अन्य स्वास्थ्य संस्थाहरूमा स्थानीय स्रोत साधनहरू प्रयोग गरेर यहीँका जनताहरूलाई धेरैभन्दा धेरै सुविधा स्टेबल रूपमा स्थायित्व हुने गरी कसरी प्रदान गर्न सकिन्छ भनेर हामीले एउटा मोडालिटी तयार गरेका हौँ। र यो मोडालिटीलाई हामीले चाहिँ यहाँ एउटा यहाँका बासिन्दाहरूलाई सेवा सुविधा दिएर यो लगभग एक वर्षको समयमा हामीले त्यो एउटा प्रयोग पनि गरिसकेका छौँ, जसलाई चाहिँ अत्याधिक रूपमा सबैजनाले रुचाइदिनु भएर नै आज हामी यसरी वार्तालाप पनि गर्दैछौँ जस्तो लाग्छ। र सम्पूर्ण दर्शक महानुभावलाई के भन्न चाहन्छु भन्दा यहाँका स्थानीय महानुभावहरू, विशेष गरी राजनीतिक दलका प्रतिनिधि र स्थानीय चाहिँ बुद्धिजीवी पत्रकारज्यूहरूदेखि लिएर सम्पूर्ण स्थानीयवासीहरूले साथ सहयोग सपोर्ट गर्नुभयो भने हामीले हाम्रै स्वास्थ्य केन्द्रमा धेरैभन्दा धेरै र सस्तो, सुलभ र गुणस्तरीय रूपमा र सदाबहार चाहिँ स्वास्थ्य सेवाहरू चाहिँ लिन सक्छौँ। र हामीले यत्रो 1 र 2 का जनता मात्रै नभइकन धेरै हाम्रो सेरोफेरोमा चाहिँ यहाँका चाहिँ स्वास्थ्य सेवाग्राहीहरू आउनुहुन्छ, उहाँहरू सबैले कम्तीमा स्वास्थ्यसँग रिलेटेड कुराहरू चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र चतरामा नै पाउनुहुनेछ र त्यो उपलब्ध गराउनलाई चाहिँ हामी हाम्रो ज्ञान, सिप र क्षमताले भ्याएसम्ममा यसलाई चाहिँ अगाडि बढाइरहनेछौँ भन्ने प्रतिबद्धताका साथ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूले पनि एउटा आफ्नो विचार राख्ने मौका दिनुभएको यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।